थाहै पाउँदैन भने म त भिडियो बनाउनु पाएको छु। राम्रोसँग निदै पुरा हुँदैन के भने लास्टै प्लान टु प्लान हुन्छ होइन। फुल कस्तो स्वाछ कि स्वाछैन भने। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Sushil Chaudhary blog. म पनि सन्चैमै छु, आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग है। आज चाहिँ यार कसम से निदै नपुरा भएर होइन, छुट्टीको दिन त्यही त हुन्छ नि होइन, हाम्रो राम्रोसँग निदै पुरा हुँदैन के भने। त्यही छुट्टीको दिन सुत्यो के गर्यो, टाइम गएको थाहै पाउँदैन भने म त। बिहानको 4 बजे सुतेको म हिजो, अनि दिउँसो पनि त्यस्तै भयो, सुत्ने टाइमै भएन होइन। अनि 4 बजे सुत्दाखेरि चाहिँ बिहान उठ्दाखेरि ढिलो भइरहेको थियो कि मेरो निदै नपुगा भएर होइन, आरामै न रातिको 4 बजीसम्म सुतेको थिएन म। अनि हिजो फेरि म दिउँसो छुट्टीको दिन फेरि म भिडियो नै बनाएन, के भयो भनेपछि बनाएको थिएँ होइन, तर म बाहिर निक्लिनु पाएन कि म फेरि आफ्नो कामको बारेमा रिलेटेड कुराहरू भनौँला भनेको छु नि त। तर भन्न त भनेको थिएँ डेली भिडियो बनाउँछु भनेर है, डेली नै हो त्यो पनि। तर हिजो मैले सर्टवाला मात्र भिडियो बनाएको थिएँ कि, त्यो फेरि मलाई एडिटिङ गर्नै झ्याउ लागिसक्यो। सर्टवाला मात्रै भिडियो बनाएको थिएँ कि, सर्टवाला भिडियोमा मैले अझसम्म बनाएको छैन होला त्यस्तो सर्ट भिडियो भाइ, त्यही भएर केही मिलेकै छैन होला त्यो सर्ट भिडियोमा, त्यही भएर मैले हालेन, मलाई मनै परेन। बनाउ त बनाएको थिएँ मैले, सर्ट भिडियोहरू बनाएको थिएँ, तर मिलेन के। अब त घर जाने टाइम आइसक्यो है, घर जाने टाइम आइसक्यो। म चाहिँ अब आज छिटै निक्लेर जाऊँ भनेर छिटो छिटो निक्लिदिरहेको थिएँ होइन। फुल कस्तो स्वाछ कि स्वाछैन भने। अनि त्यही हो। अनि त्यसपछि आज छिटो छिटो जाने हो टक्क। आज कामसँग काम गरेँ पुरै ड्याम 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 ड्याम। आज हिजो छुट्टी, आज त पुरै फर्ममै छु म पनि, लुगा सुगा होइन, हिजो साँझ लुगा सुगा धोएँ सब गरेँ। अब धेरै छैन मेरो पनि, त्यही भएर पनि अब मजाले भोलि टिम लिडर आउनुहुन्छ होला, जाम जाम टिम लिडर आइसकेपछि काम देखाउनु पर्छ नि त। फेरि एक महिनाको छुट्टीमा जानुभएको थियो होइन, एक महिनाभन्दा बढीमा जानुभएको थियो, तर हामी पनि त्यही अनुसारले काम त गरेको थियौँ होइन। तर स्टोरमा अलि एक दुईवटा फटाहरू पनि छन् के, कस्तो फटाहरू छन् भनेपछि ठुलो मान्छे नदेखेपछि कामै नगर्ने भने, अनि ठुलो मान्छे नदेखेपछि कामै नगर्ने भनेपछि त्यस्तो नि के राम्रो भयो कि होइन भने त। अब ठुलो मान्छे देखेपछि त काम गर्नु पऱ्यो के र। त्यही भएर यस्ता महाचोरहरू पनि छन्। हाम्रो डी हो यो चाहिँ, स्पिडमा भगाउँछ जहिले ऊ। आज पनि म पिकिङ, जहिले पनि म पिकिङ देखाउँछु पिकिङ देखाउँछु भन्ने हुन्छ है, पिकिङै देखाउनु पाउँदैन। छिटो छिटो जान्छु अनि छिटो छिटो पुगेर म अब त्यहीँ भेट्छु अब स्टोरमा डाइरेक्ट। डेली भिडियो हाल्छु भनेर कसम त खाएको थिएँ होइन, अब तर के हेर्नु डेली भिडियोमा पनि आफू भन्नाले अल्छी लाग्दो रहेछ कि भने, कस्तो अन्त अल्छी लाग्दैन भने त होइन, अल्छी लाग्दो रहेछ। त्यही भएर म त त्यही भएर जे होला जस्तो होला भएर पनि म त डेली डेली भिडियो हाल्ने कोसिस गरिरहेको छु सकेसम्म। हिजो पनि मैले सर्ट भिडियो मात्र बनाएको थिएँ, त्यही पनि अल्छी लागिरहेको थिएन, बा अल्छी सल्छी यस्तै भनेर, त्यही हो अल्छी सल्छी मान्नु हुँदैन भन्दै सर्ट भिडियोहरू हाल्दै गरेँ, सर्ट भिडियोहरू हालेँ अनि त्यसपछि रेडी थियो। यो चाहिँ हाम्रो स्टोरको यो नम्बर 1 चाहिँ आउँछ पनि। त्यही हो, म चाहिँ स्टोर पुगिसकेँ। आज पनि गाडी आएर रेडी छ, गाडी आएर रेडी छ पुरै। एउटा गाडी यहाँ छ, अर्को गाडी पनि त्यहाँ छ, दुईवटा गाडी आएर रेडी छ। मान्छे कोही छैनन् आज फेरि। छिटो भनेको म यहाँ आएछु कि के हो। कति दिनपछि बल्ल भिडियो बनाउनु पाएको छु, लगभग 2-3 दिनपछि भयो होला सायद मैले माथिको देखाएको है, 2-3 दिन भयो होला। राम्ररी राम्ररी देखाउनै मिल्दैन कि राम्ररी, त्यही भएर पनि हो। 2 3 4 के हेर्ने है, देखाउन नपाएपछि कसरी। छ्या।
नेट चल नेट चल नेट चल। देखाउँछु भन्छु होइन, देखाउनै मिलिरहेको हुन्न कि यो पिकिङ गरेको जम्मै कहाँ न के न के बिग्रिरहेको हुन्छ मेरो। कहिले के हुन्न कहिले के हुन्न, पैसा पनि धेरै बिग्रियो। छुट्टी भइसक्यो होइन, म चाहिँ छुट्टी भएर पनि अगाडि निक्लिसकेँ क्या। केटाहरू चाहिँ आज छिटै निक्लिसके, म चाहिँ निक्लिएकै छैन छुट्टी भएर होइन। के गर्ने, काम लास्टै प्लान टु प्लान हुन्छ होइन। उता चाहिँ सरहरूले अघि न अड्डे अड्डे सुशील कहाँ जान लाग्छस् के हो भनेर भन्ला थिएँ। युट्युब च्यानलको नाम भन् रे छिटो मलाई भन् भन्यो। मैले फेरि लाज लाग्छ कि स्टोरको सामान देखाएको हुन्छ होइन, मलाई फेरि लाज लागिरहेको थियो भन्यो युट्युब च्यानल नाम छिटो भन्, यहाँले मोबाइलले म हान्छु आफै भन्नु भन्छन्। लाज लागेर छैन सर होइन, मैले चाहिँ टिकटकमा मात्र हाल्छु भनेर मैले झुक्काएको थिएँ कि सरलाई होइन। अनि त्यही हो है, म चाहिँ ड्युटीबाट सकेर अब डाइरेक्ट रुममा जान्छु। रुममा पनि केटाहरूले के पास्ता पकाउँछ अरे, पास्ता सास्ता खाने होला, पास्ता सास्ता खान्छु। अनि त्यसपछि कुरा के भयो भनेपछि होइन, आज चाहिँ हाम्रो एउटा बिरामी भयो कि एउटा टिम स्टाफ भन्नाले नेपाली नै हो होइन, पोखराको हुन्, साथी हुन्। ऊ चाहिँ बिरामी भयो थियो कि, अनि उसलाई चाहिँ हामीले रेस्ट गर भनेर, कामसाम नगर रेस्ट गर जाऊ बरु रुममा भनेर अलि थोरै थियो पुटोइ गर्न बाँकी होइन, उसलाई चाहिँ हामीले पुटोइ सुटोइ गरेर लगाएर अनि उसलाई चाहिँ हामीले रुम पठाइदिइसकेको छ। अघि नै रुम आइसकेको थियो होला, अहिले के गरिरहेको छ खै। काम गर्न गाह्रो छ यार, लास्टै गाह्रो छ कसम से। जति पनि मान्छेहरूले है विदेश गएर रमाछ, यो इन्जोय गरेछ, पैसा कमाछ भनेर भन्छ नि, तर एकचोटि केटा यो जसले पनि सोध्छ नि एकचोटि विदेश आऊ, अनि त्यसपछि थाहा पाइहाल्छ नि उसले इन्जोय गरिरहेछ कि उसले कतिको आफ्नो मनहरू दबाएर राखेछ भनेपछि है। यस्तो जसलाई लाग्छ नि विदेश गएर पैसा कमाछ, इन्जोय गरेछ भन्छ नि, त्यस्ता मान्छे त विदेश आऊ एकचोटि है, अनि त्यसपछि थाहा पाइहाल्छ नि उसले इन्जोय गरिरहेको छ कि कसरी काम गरिरहेको छ भनेर। धेरै सुने हुन्छु कि होइन, यार यो त विदेश गएको छ यार, साथीहरूलाई बिर्स्यो, यो गर्यो ऊ गर्यो भनेर। यार साथीभाइहरू आफ्नो ठाउँमा छन् कि है, काम आफ्नो ठाउँमा छ, साथीभाइहरू आफ्नो ठाउँमा छ, फ्यामिलीहरू आफ्नो ठाउँमा छ। यसरी भन्छन् र मन दुख्छ भने साँच्ची। के गर्नु त, विदेश काम आफ्नो आमा बाउलाई आफ्नो आफ्नो देशै छोडेर अरूको देशमा कमाउन आउनु भनेको नै ठुलो कुरो हो कि हाम्रो लागि चाहिँ। अनि 2-3 वर्ष 8-9 वर्ष बस्नु भनेको कम हो। अझ मैले अहिले त झन् अझ मेरो 2 वर्ष फिनिस भयो होइन, फेरि मैले चाहिँ भिजा थप्ने भनेर सोचिरहेको छु कि 2 वर्ष अझ भिजा थपेर म चाहिँ यहीँ बस्न सक्छु भन्ने आँट छ कि, किनकि मलाई फ्यामिलीको प्रब्लम छ नि त, भन्नाले प्रेसर छ नि त, अझ घर अझ फ्ल्याट माथि गराउनु छ अरे, अनि बहिनीलाई पनि पठाउनु छ अरे, आफ्नो लाइफ अझ हेर्नु छ, आफ्नो छ गर्न, यार लास्टै बाँकी छ भने। सो त्यही भएर गाइज है, यसो नभनिदेऊ कि विदेशमा गएर माछा इन्जोय गरेछ भनेर। मैले यो मन्थ नै जनवरीमा मेरो बर्दियाको साथीहरू आए, अनि त्यसपछि फेब्रुअरी मार्च अप्रेलको महिनामा 3टा साथीहरू आए कि मेरो विदेशको मेरो क्लोज साथीहरू के भन्नाले यस्तो यस्तो भन्छन् भने यति क्लोज साथीहरू पनि जुन भन्थे नि यस्तो यस्तो हो भनेर, उनीहरूले चाहिँ शुद्ध यहाँ कहाँ जाने भनेर उनीहरूले प्लान गराएको थियो होइन, उनीहरू शुद्ध यहाँ शुद्ध आइसक्यो के भनेपछि कतिसम्म गर्नुपर्छ होला आफै बुझे हुन्छ। फेरि यति बुझ्नु भन्नुभन्दा कि यताउता गर्नुभन्दा आओ सबै बुझ, जानकारी ल्याऊ, सबै कुरा थाहा पाइहाल्छौ तिमीहरूले। त्यसपछि उसले इन्जोय गरेको छ कि के गरेको छ भनेर। त्यही है, म चाहिँ रुम पुगिसकेँ म चाहिँ। आज खाना केही बनाएको छैन नि यो केटाहरूले, भान्सा त खाली देख्छु त। अब यही खाने त आज पास्ता खाने यही हिजोको।
त्यही हो, म चाहिँ रुम पुगिसकेँ। रुम पुगेर पनि अब खानासाना खाने होला। अघि नै देखाइहालेँ मैले फ्रिजमा त्यो पास्ता छ, पास्ता खान्छु। अनि त्यसपछि जहाँ पुगेको थिएँ त्यहीँबाट सुरु जहाँबाट गरेको थिएँ एन्ड त्यही भएको छ है। Thank you for the watching है। Don't forget the subscribe. Subscribe गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो वाचिङ टाइम बढ्ला भनेको त झन् घटिरहेछ है, त्यसको लागि सकेसम्म केही गरिदिनु होला भन्छु है। आफ्नो अलिकति टाइम मिलाएर पनि हेरिदिनु होला। नराम्रो भए पनि त्यत्तिकै बरु प्ले गरेर छोडिदिनु होला, नो प्रब्लम है। तर अलिकति भयो भने टाइम निकालेर भयो नि हेरिदिनु होला के, यति टाइम निकालेर पनि हेरिदिनु होला। अनि त्यही हो, अब म चाहिँ डाइरेक्ट अब सुत्छु। अब खुट्टा सुत्दा राम्ररी गरेर अब मजाले सुत्छु। Thank you for the watching है, यसको लागि धेरै धन्यवाद। अब म चाहिँ गुड नाइट भन्नुपर्छ होला सायद, बाई बाई भनौँ, बाई बाई, सी you.